एकछिन यसो भिडियो हेर्नु होला है त, भिडियो यसो हेर्नु होला।
दुर्गा प्रसाईं दुर्गे चोर छ नि, चोर भन्छु म, उहिलेदेखि भन्छु चोरै हो। केपीले मान्छे काटेर आयो एमाले भन्यो, हो काट्या हो नि त धर्मनाथ ढकाल, आफ्नै धर्मबाउलाई काट्या हो केपी, 14 वर्ष जेल बस्यो। अनि माओवाद के अरे काङ्ग्रेसले प्लेन हाइज्याक गरेर 35 लाख रुपियाँ राजा महेन्द्रको भारत पुरा फारिसगञ्ज पुर्यायो बिपी हुने ठाउँमा भन्यो, राइट कुरो हो। तर दुर्गा ठग फटा चोरले के गर्यो थाहा छ? त्यो चोखो हो त मेडिकल माफिया, त्यो गिरिबन्धु टी स्टेट जग्गा त त्यसको ससुरालीको, 8 कक्षा पढेको दुर्गे, 8 कक्षा पढ्ने श्रीमती राम्री के, दुर्गे त बाहुन हो नि त, परसाई कुमाई कुमाईको घुमाई जैसीको जाल आयो छेत्री तेरो काल भन्छ, अन्यथा नमान्नुहोस् है।
चोर नै हो दुर्गा प्रसाद, चोर नै हो।
अनि कुमाई बाहुन बुढी त गिरी छेत्री भयो नि त, गिरीपुरी भारती भन्ने सन्यासी छ नि, जनैधारी गैर जनैधारीको छोरी भयो, देख्न राम्री हाम्रो दुर्गेको बुढी, 8 कक्षा पढ्ने लभ गरेर भगायो। अनि ससुरो महाधनी अरबपति त्यति बेला ससुराको जग्गा कसरी लिने भनेर पुरा ताग्यो। त्यो सानैदेखि गुन्डा प्रवृत्तिको थियो अरे क्या, उनका एउटा साना देखेका हुन्छ नि साथीहरूले भनेको कुरो, यो साँच्चै हो अरे। अनि बुढीलाई भगाएपछि ससुराले त भागी बिहा गरेको, सम्पत्ति दिएन, दिएन भनेपछि दुर्गाले अब ट्रिक हान्यो, गुन्डा प्रवृत्ति लाग्यो कि यो ससुराको जग्गा कसरी हडप्ने कसरी खाने भनेर ऊ चाहिँ माओवादीमा प्रवेश भयो। प्रचण्डको पार्टीमा प्रवेश भएपछि ब्याङ्क लुट्न नि पाउने, मान्छे मार्न नि पाउने, होइन जनतालाई साउमाजन भनेर काटेर सताएर पैसा लिन पाउने, त्यो त आतङ्क हो। आतङ्क मचाउनलाई अरू मान्छेलाई माओवादीको झन्डा आफ्नो गिरिबन्धु टिक भनौँ गिरीको जग्गामा हाल्न लगाएर झन्डा गाड्न लगायो माओवादीको, आधी जग्गा खर्लप्पै दुर्गा चोर, आधी जग्गा माओवादीले चर्च्यो। अनि ससुरालीको जग्गामा शुद्ध झन्डा गाडेर आतङ्क मचाउने ठग दुर्गा लाल लाग्दैन? तिमी चोखो हौ त, तिमी चोखो भएको भए, तिमी चोखो भएको भए केपीले जेल कसरी हाल्थ्यो र भने, बैंक सुन्न भएको भए होइन, विभिन्न तिम्रा चाहिँ यस्ता के के मुद्दाका चाहिँ फाइल लगाएर नपरेको भए, तिमी चोखो क्लिन चिट भएको भए त तिमीलाई त जेलै हाल्न नपर्ने नि भएर है।
अब भयो।